अनि यहाँ साइडमा बिहा छ, यस्तो हप्ता गइरहेको छ नि गाइस। बिहामा बोलापार जानु हुन्थ्यो कि बिहामा बोलाएकै छैन बिहामा चाहिँ। यो हाम्रो फर्स्ट प्र्याक्टिकल भयो के अरे स्मुदी र सेकको होइन, खतरा क्लियर आएको क्या गाइस, हेर्दा पनि होइन खतरा होइन। अनि यो तपाईँको दाइले ग्रेभी बनाएको होइन, यी दाइ भाइ अब को पर्छ होइन, यो ग्रेभी बनाएको खतरा क्लियर आएको, हेन्सी दाइ हो नि त तपाईँको। सो हेलो नमस्ते guys, good morning, welcome to my new vlog guys. आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। लगभग एक महिनाभन्दा धेरै पछि मैले यो लङ भ्लग गराउँदैछु। मैले सर्ट मिनी भ्लग त हालेको थिएँ, लगभग 4-5 दिन भयो हालेको होइन। अनि आज केही त्यस्तो स्पेसल त छैन। अनि हामी भैलो खेल्दैछौँ क्या, तिहारमा भैलो खेल्दैछौँ, लाइक चोक चोकमा गएर क्लबबाट। अनि त्यसमा म पनि नाचेको क्या, त्यो पनि देखाऊँ भनेर। म लगभग 3टा गीतमा नाचेको छु होइन, त्यो पनि देखाउँछु भनेर होइन। त्यसपछि के भन्ने देखाउने छु। अनि त्यस्तो केही स्पेसल त छैन आज। अनि त्यहाँ हामी लगभग सामानहरू लाइक प्रोजेक्ट वर्कको लागि, एचएमको प्रोजेक्ट वर्कको लागि यहाँ हल्का सामान किन्न जाँदैछु म 4 नम्बर यता चोकतिर। अनि त्यहाँ जाँदाखेरि हल्का बनाइदिउँ भनेर आज म फर्स्ट टाइम स्कुटीमा जाँदैछु कि कोही चोकमा होइन। चलाइ त चलाइरहेको थिएँ म स्कुटी यता घरतिर, तर चोकतिर म आज फर्स्ट टाइम जाँदैछु स्कुटी लिएर। अनि त्यसमा नि मैले अब त्यो प्रिन्टहरू गर्न छ क्या, त्यो फोटोहरू प्रिन्ट गर्न चाहिँ हामीले के के प्र्याक्टिकल गऱ्यौँ, एचएम ल्याबमा गएर के के गऱ्यौँ भन्ने त्यो प्र्याक्टिकलको यहाँ बुक पनि छ क्या, यहाँ बुक पनि देखाइदिउँ होइन। ए यहाँ सामान छ कि फेरि खस्छ, यहाँ एचएमको प्र्याक्टिकल कपी छ, हो त्यसमा हामी बनाउँछौँ। लाइक मैले नोट लेखेर भइसकेको छु, अब यसमा फोटो मात्रै टाँस्न छ, अनि त्यसको सामानहरू लिन जान छ क्या, त्यो फोटोहरू त्यो प्रिन्ट गरेर निकाल्न मात्रै छ। त्यही हो। अनि आज हामी भैलोको खेलेको पनि देखाउनेछु। अनि यो ब्लगलाई प्लिज लिनुसम्म हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, सपोर्ट देखाइदिनु होला होइन। त्यही हो गाइस, अब के भन्न चाहन्छु र है त। गाइस फाइनली मैले प्रिन्ट निकालेँ होमवर्कको लागि। प्रिन्ट छ यहाँ, प्रिन्ट निकालेँ मैले, कस्तो नमिलेको यार, प्रिन्ट निकालेँ। अनि यहाँ साइडमा बिहा छ, यस्तो हप्ता गइरहेको छ नि गाइस। बिहामा बोलापार जानु हुन्थ्यो कि बिहामा बोलाएकै छैन बिहान चाहिँ। बिहामा कसम बोलापार जान्थेँ यार। यी प्रिन्ट निकालेँ। अब मलाई हल्का घडीको प्यान्ट किन्न छ, अनि घडीको प्यान्ट किन्छु। अनि यसलाई यो पेन्टिङ होइन, पेन्टिङ कलर किन्न छ, अनि पेन्टिङ लिएर हामी घर जान्छौँ यति गाइस। गाइस अहिले हामीले प्यान्ट किनिसक्यौँ एउटा होइन, पिङ्कवाला यसलाई पनि किनिदिन्छु भन्थेँ, यस्तोवाला रहन्छ कि यस्तो डिजाइनमा रहन्छ, रहन त रहेछ। यसको फेरि हात सानो छ, हात यत्रो सानो छ, फेरि हातमा अट्दैन कि फेरि यसको, त्यही भएर यस्तो साइडको अङ्कलले पछि ल्याइदिनुहुन्छ अरे। अनि यो स्वाहावाला गाइस होइन, कमेन्ट गरिदिनु होला। अनि अब यसलाई त्यो के अरे पेन्टिङ कलर लिन छ, पेन्टिङ कलर लिएपछि हामी सिधै घर जानेछौँ, त्यसपछि भैलोलाई डान्स गर्न जानेछौँ यता गाइस। सो गाइस अहिले म होमवर्क गर्न बसिरहेको छु। होमवर्क त के भनौँ, त्यो हल्का प्र्याक्टिकल गरेको थिएँ नि त मैले, आज प्रिन्ट गराएर ल्याएको थिएँ नि त, हो त्यसलाई पेस्ट गर्न थालिरहेको छु अहिले। अनि म अहिले खाली छु नि त, त्यो भएर। अनि तपाईँले सोच्नु होला किन म उसमा नाच्न नगएको भैलोमा भन्नु होला। आज मलाई जान नि मन लागेन कि। अनि लाइक हाम्रो लाइक त्यो पार्टनरहरू हुन्छ नि केटाहरूको, लाइक ग्रुपहरूको छन् नि, अनि तिनीहरू पनि आएनन् क्या आज, त्यो भएर गएन। अनि यहाँ छ के अरे मेरो उसके अब प्रिन्ट गरेर ल्याएको, मैले अघि आउँदाखेरि देखाएको थिएन राम्ररी। यो हाम्रो फर्स्ट प्र्याक्टिकल भयो के अरे स्मुदी र सेकको होइन, खतरा क्लियर आएको क्या गाइस, हेर्दा पनि होइन खतरा होइन। अनि यो तपाईँको दाइले ग्रेभी बनाएको होइन, यी दाइ भाइ अब को पर्छ होइन, यो ग्रेभी बनाएको खतरा क्लियर आएको, हेन्सी दाइ हो नि त तपाईँको। यो मैले उसको चिकन मन्चुरियनको ग्रेभी गराएको थिएँ। अब यो सानोमा प्रिन्ट गर्नु भन्नुभयो सोच्नुभयो होला होइन, किनभने अब यहाँ मैले लेखेको छु नि त्यत्रो लेखेको छु, अब यहाँ अब अट्दैन, त्यही भएर यहाँ अट्नको लागि सानो प्रिन्ट गराएको के, बुझ्नुभयो नि। अनि मेरो स्टडी टेबल त के भनौँ, यो हालत यस्तो छ, मैले हल्का टुर दिन्छु होइन। अब यहाँ त्यो उसहरू पेनहरू राख्ने भयो के अरे, अब त्यो डबल साइड टेप, अब त्यो के के छ होइन। अनि लाइक अब मेरो लगभग मेरो चाहिने सामानहरू मात्रै छ क्या यहाँ। अनि त्यो गाजलहरू सोच्नु होला, त्यो गाजलहरू मेरो होइन, बहिनीको गाजल र पाउडर बहिनीको, अरू सबै मेरो सेन्टहरू सबै, त्यो बदामहरू सबै। अनि यहाँ मेरो क्रिकेट बल छ, म क्रिकेटको फ्यान हो नि त, त्यो भएर। अनि लाइक यो मेरो टावर भयो, बुकको टावर, ब्याग खाली छ यहाँ, ब्याग खाली छ, ब्याग खाली छ यहाँ, बुकको टावर मात्रै छ क्या यहाँ। यस्तो भइरहेछ नि गाइस। अनि आज म्याच छ नेपाल भर्सेस ओमानको, त्यो म्याच पनि देखाउने छु तपाईँलाई। अनि आशा गरौँ नेपाल भर्सेस कतारको र नेपाल भर्सेस युएईको जस्तो म्याच नभओस्, नेपालले इजिली आज जित्योस्, आज हार्ट एट्याक नआओस्। यस्तो पसिना चुइन्छ नि त नेपालले, त्यो कहिले कहिले बेला होपै छोडिदिन्छु कि मैले, नेपालले हार्छ भन्ने, ए अब जित्दैन भन्ने होपै छोडिदिन्छु, लास्टमा गएर जितिदिन्छ, यस्तो मजा आउँछ आउन हेर्न।
डर पनि कति लाग्छ, लास्ट ओभर 6 बलमा 5 रन, ए 6 बलमा 10 रन, 6 बलमा 10-10 रन भन्यो, यस्तो हप्याक डर लाग्छ नि गाइस। अनि मैले यहाँ होमवर्क गर्न थालेको छु। अनि लाइक अनि मैले होमवर्क गरेपछि अब अरू कुरा गर्नेछु। अनि म तपाईँलाई यो फाइनल टच देखाउँछु। मैले यो सबै यो प्रिन्ट गरेर यो हालिदिएपछि यहाँ टाँसेपछि म तपाईँलाई फाइनल टच देखाउँछु कस्तो देखिन्छ है त गाइस। सो गाइस, मैले फोटो टाँसेर पनि भइसकेँ होइन। म तपाईँलाई अब रिजल्ट देखाउँछु कस्तो भइरहेछ भनेर, अनि कति काटे पनि त हेर्नु होला है गाइस है। यहाँ छ यी फोटोहरू यहाँ छ है। म सुरुदेखि देखाउँछु तपाईँलाई, रोक्नु। यहाँको नाम भयो, यहाँ अब के के प्रोजेक्ट हो यहाँ सबै लेख्ने हो होइन। असल हामीले दुईवटा ल्याब गयौँ हामी, प्र्याक्टिकल ल्याब, होटल भिजिट त छुट्टै हो, यो हाम्रो छुट्टै प्र्याक्टिकल हो होइन। अनि हाम्रो यहाँ यो भयो के अरे, त्यसपछि हाम्रो यहाँ नोटहरू लिइरहेको छौँ, के के प्र्याक्टिस गऱ्यौँ, के के चाहिन्छ हाम्रो यो के अरे इन्स्ट्रक्सन के के चाहिन्छ, अनि यो के के चाहिन्छ भन्ने छ क्या यहाँ सबै होइन। यहाँ अहिले पढ्न सक्नुहुन्छ हल्का फुल्का होइन, स्टप गरेर पढ्न सक्नुहुन्छ। अनि यो फर्स्ट प्र्याक्टिकल भयो के अरे, अब यहाँ जुस भयो के अरे, स्मुदी र सेक। यो मैले फोटो खिचेर आएको थिएँ धन्य के, म ब्लगर भएको कारणले धन्य यति फाइदा भइरहेको छ गाइस, अरूसँग माग्न परिरहेको छैन, फाइदा भयो नि त गाइस ब्लगर भएर। अनि यहाँ भयो के अरे, त्यसपछि यता हाम्रो यहाँ फ्राइड राइस र चिकन मन्चुरियन छ। अनि हामीले यहाँ फ्राइड राइसको रेसिपी लेख्यौँ किनभने एउटा पेजमा अटेन। त्यसपछि यहाँ अब फोटो भयो तपाईँको एनसी दाईको भाइको, अब को पर्नुहुन्छ तपाईँ मेरो होइन, या भान्जा अब के के पर्नुहुन्छ, अब भान्जा अब के के पर्नुहुन्छ होइन, मेरो मामा के के पर्नुहुन्छ हेर्नु होइन। ए तपाईँको एनसी ब्रो भन्ने पनि भयो। अनि त्यसपछि यो नोट भयो फेरि चिकन मन्चुरियनको अगाडि, त्योभन्दा अगाडिको फ्राइड राइसको, अब यो चिकन मन्चुरियनको उस आयो, रेसिपी आयो। त्यसपछि यहाँ हल्का मिठो सानो सुटुक्कको यहाँ भयो। अनि यहाँ हल्का नोट लेखेको छ, नअटेर हो, त्यसमा मैले उता लेख्थेँ भने चाहिँ नअटेर हो। यहाँ भयो के अरे, यस्तो भयो अनि यति भयो। अनि कति काट्यो भन्दा मैले देखाउँछु है तपाईँलाई, यति काटेको मैले हेर्नु त, यत्रो धेरै काटेको, यत्रो धेरै के हो के काटिरहेको मैले यत्रो। धन्य यति जति प्रोजेक्ट भइरहेछ गाइस होइन। अब आज के के गर्छु हेरिरहनु होला। अब एचएमको नोट त फाइनली भ्याइयो जो, फर्स्ट नोट गरेर आएको, फर्स्ट नोटै भ्याएँ, ल शान्त भएँ, किनभने यति गऱ्यो भने प्र्याक्टिकल मार्क्स आउन्न के, 50 मार्क्स लेख्ने हो, 50 मार्क्स प्र्याक्टिकल हो कि, त्यो भएर यति मार्क्स आउनु यो नबनाए पार अरू पनि गराउनुपर्छ। अनि ठिक छ गाइस, अब अरू के के गर्छु तपाईँलाई देखाउँछु है त गाइस। गाइस अहिले मैले नेपाल भर्सेस ओमानको म्याच हेर्दैछु, खतरा राम्रो भइरहेछ, यस्तो बवाल भइरहेछ नि। अनि अहिले पावर प्लेको लास्ट ओभर चलिरहेछ है। अनि पावर प्लेको लास्ट ओभरमै कति कुन बलमा कुशल मामाले चौका हाल्नुभएको छ, खतरा भइरहेछ गाइस, म्याच खतरा भइरहेछ, रन पनि राम्रो भइरहेछ। मैले रोक्नु रन देखाउँछु, 48 भएछ। यो पावर प्लेको लास्ट ओभर हो, यसमा जति सक्यो त्यति हान्नुपर्छ। र हाम्रो भुर्तेल मामा स्ट्राइकमा छ्या यार, लाएन यार, छोको केही लाएन। त्यही पनि रन लेख्नु भयो कि खै, मैले हेरेँ छैन है गाइज, राम्रोसी डट भएर रहेछ। अब यो ओभरलाई भयो नि हेरौँ है गाइज, अरू ओभर नहेरे पनि यो ओभर त हेर्नुपर्छ क्या, किन पावर प्लेको लास्ट ओभर हो नि त, त्यही भएर हेरौँ है। कस्तो लागेन यार, केही न केही न केही छैन, केही छैन। चिल पारमा वर्ल्ड कपमा क्वालिफायर भइयो के अरे, अब बाल छैन कि। अब वर्ल्ड कपमा गएर टेस्ट नेसनहरूलाई हराउने हो क्या हाम्रो, यही मात्रै हो। वेस्ट इन्डिजलाई त हराइयो, अब इन्डिया र पाकिस्तानलाई हराउने के, इन्डियालाई हराउने मेन त, लाइक इन्डियालाई हराउने के।
Down the ground, not quite out of the middle.
चौका, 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 चौका।
He was looking to hit in that
चौका। कसले हान्नु अरू? भुर्तेल मामाले हान्नु हो फेरि, भुर्तेल मामाले, भुर्तेल मामा रक। र अनि Like mummy, like cricket म मात्रै हेर्छु घर, तर मेरो मम्मीलाई भुर्तेल फेरि मनपर्छ, किनभने कुशल भुर्तेलको घर हाम्रो घर नजिकै हो, नजिकै छ क्या मेरो घर यहाँ भयो, लगभग 10 मिनटको बाटोमा कुशल भुर्तेल मामाको घर छ।
That's crucial.
अनि त्यहीँ छ कि घर। अनि मम्मीले चिन्नु न, फोटो नदेखे पनि अब यदि अब नेपालको म्याच छ भने भुर्तेल खेलेको नि भन्नुहुन्छ क्या मम्मीले। मम्मीले नचिने नि भुर्तेल खेलेको नि भन्नुहुन्छ कि, नजिकै घर भएर के, त्यही भएर। लगभग लास्ट लास्ट बल छ उसको, लाइक पावर प्लेको। अब हेरौँ के हुन्छ।
45 for one that they made against Japan.
नेपालले कति 53 कति हान्यो रुक्नु है, 53, 6 ओभरमा 53 रन हाने राम्रो हो विदाउट विकेट।
And the power play definitely to the side. Chose to bat first.
अनि हामीले अरू अरू पनि म्याच हेर्नेछौँ। अनि मेरो स्न्याकहरू छ है, दालमोट चिउरा भयो के अरे। अनि यहाँ मेरो favourite biscuit, happy happy biscuit. अनि 1.5 लिटरको बोतलमा पानी छ। मस्त, म त उठ्नै मन लागेन कि म्याच यस्तो यस्तो यो कस्तो इन्ट्रेस्टिङ भइरहेछ नि। लाइक विकेट त झरेन, रन आइरहेछ क्या हरेक ओभरमा, दुइटा दुइटा बाउन्ड्री आइरहेछ क्या हरेक ओभरमा। अनि यस्तो मजा आइरहेछ। अब म यही खाँदै बस्ने हो, भोक त लागेन, त्यही पनि हल्का यो फर्स्ट इनिङ भइएपछि भोक लाग्छ कि, यसै खानालाई तयार छ कि गाइस, उठ्नु नपरोस् भनेर के। यस्तो ठुलो फ्यान भइयो कि क्रिकेटको फेरि गाइस, हेरिरहनु होला है त गाइस। यसलाई पो ओभर भन्छ र गाइस, बललाई यसलाई पो ओभर भन्छ, यसलाई ओभर भन्छ कि, यसलाई ओभर भन्छ कि सबै।
Short ball, top edge, gonna
top edge, top edge, top edge.
Four more. Thirds up in the circle. Not
yeah guys, यस्तालाई भन्छ कि ओभर, यस्तालाई भन्छ कि यो ओभर भन्छ कि हाम्रो मनपर्ने ओभर भनेको, नेपालीहरूलाई मनपर्ने ओभर भनेको विदेशीको बलरमा बलमा चौका छक्का हान्ने ओभर हो के।
grandstand. It's
यसबाट लगभग कति रन आयो गाइस, मैले देखाउँछु एकपालि होइन। यसबाट लगभग कति रन आयो हेरौँ है एकपालि। 4 4 लगभग 16 आयो, 16, 18, 19 रन आयो, 19 रन। वेल डन बोइज। स्ट्राइकमा अहिले भुर्तेल मामा र आदिल आलम हुनुहुन्छ। राम्रो गरिरहनुहुन्छ, यस्तै गर्नु होला। र नेपालको लगभग टार्गेट लगभग यस्तो यो हिसाबले गयो भने नेपालले लगभग ग्यास्ट्रिक भयो क्या, चिउरा र दालमोट खाएको, भर्खरै भात खाएको, ग्यास्ट्रिक हुन थाल्यो कि। लगभग यही रेटमा गयो भने 19 रन, लगभग 20-15 रनको रेटमा गयो भने नेपालले लगभग 160को रन रेट, लगभग 160को टार्गेट दिन्छ, 160को लगभग दिन्छ। अब के हुन्छ भन्ने हुन्छ अब ओभरमा। सिधै म फर्स्ट इनिङ पछि भेट्छु है त तपाईँलाई। गाइज, भर्खरै फर्स्ट इनिङ भइयो, मुड खराब भयो गाइज। हेर्नु न के छ, हेर्नु त ल, यसको आफै हेर्नु त। कुशल भुर्तेल ल, कुशल भुर्तेल ल मामाले राम्रो हान्नु, आसिफ शेखले पनि ल ठिकै हानेर 24 बल ल केही भएन, 24 रन ठिकै भयो। अब क्याप्टेनलाई के भनौँ, दिपेन्द्र सिंह ऐरीलाई के भनौँ आजको म्याचमा है, कुशल मल्ललाई अब के भनौँ, अब त्यस्तै कुशल मल्ल, आदिल अन्सारीलाई, आदिल आलमलाई के भनौँ, आदिल अन्सारी भन्न आएछ, आदिल आलमलाई के भनौँ। अब गुलसन झा त राम्रै खेल्नुहुन्छ, लोकेश बम आज मात्रै पाउनुभएको, त्यस्तो खेल्न पाउनु भने ल ठिक छ। अब सोमपाल कामीले एक बल खेल्न पाउनु केही भएन ल। अनि नन्दन यादवले शुद्ध हान्नुभयो क्या बलरले, नन्दन यादवले शुद्ध हान्न परिरहेछ क्या, बलर भएर पनि हान्न परिरहेछ, 9 रन हान्न परिरहेछ, छक्का हान्न परिरहेछ। के हो यस्तो हाम्रो ब्याटिङ अर्डर? हाम्रो ब्याटिङ अर्डर नमिलेको हो कि हाम्रो ब्याटरहरूले त खेल्न नसकेको हो कि के हो? लाइक मेन मेन प्लेयरहरूले पर्फर्म गर्न पर्ने, जहिले पनि भुर्तेलले पर्फर्म गर्न पर्ने, जहिले पनि दिपेन्द्रले पर्फर्म गर्न पर्ने, जहिले पनि सोमपालले राम्रो बोलिङ गर्न पर्ने, के हो यस्तो? जहिले पनि मेन मेन प्लेयरले मात्रै पर्फर्म गर्न पर्ने, जहिले पनि सोमपाल, सन्दीप लामिछानेले 5 विकेट लिने अस्तिको म्याचमा कतारको जस्तै। कस्तो कस्तो कुरा गरिन्छ यार हाम्रो। लाइक र टिम वर्क हो, सबै मिलेर गर्नुपर्छ, फिल्डिङ सिल्डिङ सबै मिलेर गर्नुपर्छ। कहिले कहिले चल्दैन भन्ने छुट्टै कुरो हो।
तर एउटै जहिले पनि दुईवटा ब्याट्सम्यान चल्छन् भने अरूको त मिडल अर्डर त कोल्याप्स हुन्छ। माथिको दुईवटा ब्याटर चल्यो भने तल मिडल अर्डर के हो, शान्त रिल्याक्स पारामा आउँछन्, रिल्याक्स पारामा जान्छन्। के हो यस्तो? अब फेरि माथिको दुईवटा ब्याटर चलेन भने तलको फेरि कहाँ जोसिन्छ, कहाँ कहाँ हान्छन् फेरि। लाइक यस्तो त भएन नि। लाइक टिममा खेलेपछि त राम्रो खेल्नुपर्छ नि त। लाइक बलरलाई पनि प्रेसर नभओस् कि। लाइक मैले हिजो अस्तिको म्याचमा नि लास्ट ओभरमा 6 बलमा 10 रन, त्यो रोक्न सक्ने रन हो त। कति प्रेसर हुन्छ बलरलाई भन त। मैले बल गर्ने हो, मलाई टिमले मलाई बल दिएछ, ला अब यदि रन दिएँ भने ओ के अरे फ्यान्सहरूले गाली गर्छन्, कोचले गाली गर्छ भन्ने हुन्छ। अनि त्यो रन बचायो भने राम्रो हो। कस्तो दुःख हुन्छ भन त बलरहरूलाई। ब्याट्सम्यानले त ल थोरै हानेर जान्छन्, तर बलरलाई दुःख हुन्छ नि त लास्टमा त्यो रन उसको गर्न, डिफेन्ड गर्नको लागि। तिनीहरू बलरको लागि भयो भने त अलि धेरै हानिदिनुपर्छ। मैले सोचेको जस्तो त आएन। लगभग मैले 160, 165 सोचेको थिएँ, केही भएन 150 कट्यो रन, ठिकै भयो। यति पनि कट्थेन धन्नरी जसो तसो गरेर गुलसन झाले गरेर अब कसले कसले गरेर आयो यति। आदिल आलमले गर्दा हल्का फुल्का आयो। अब कसै कसैलाई त नभनौँ, अब फर्स्ट टाइम खेल्ने जस्तै लोकेश बाम पनि आज फर्स्ट टाइमै हो, अब धेरै पछि खेल्नुभएको छ। लाइक यो वर्ल्ड कप क्वालिफायरमा फर्स्ट म्याचै हो मेबी है। लाइक अब मैले हेरेसम्म होइन, अब के भन्ने, अब केही त भन्न छैन। अब सेकेन्ड इनिङ हेरौँ के हुन्छ। सेकेन्ड इनिङमा हार्ट एट्याक आउन बाहेक अरू केही छैन। अब त्यो हार्ट एट्याक आएर मुटु थाम्दै बस्ने, अब पानी खाँदै थाम्दै बस्ने। अब त्यो सबै त स्न्याकहरू सबै भ्याइयो, बिस्कुट सिस्कुट सब भ्याइयो। अब त्यस्तो इनिङ थियो, के हेर्ने के खाने भइरहेको थियो। त्यही पानी, अब यही पानी एक बोतल यति छ पानी, अब यति पानी खाँदै बस्यो। अब के गर्ने गाइज, अब सेकेन्ड इनिङ हेरौँ कि अब के हुन्छ, बलरहरूले के गर्नुहुन्छ, सोमपाल दाईले के गर्नुहुन्छ, सन्दीप दाईले के गर्नुहुन्छ, अब हेरौँ। कुशल मामा पनि हुन्छ राम्रो, ए कुशल मामा पनि हुन्छ राम्रो बोलिङ, हेरौँ कस्तो हुन्छ है त गाइज। सो गाइज फाइनली नेपालले जितिसकेको छ ओमानलाई 38 रनले र huge congratulation to boys होइन। फाइनल्ली थर्ड टाइम हामी वर्ल्ड कप खेल्दैछौँ। अनि thank you boys for हाम्रो टिमलाई, हाम्रो देशलाई अब वर्ल्ड स्टेजमा फेरि रिप्रेजेन्ट गर्नको लागि। This the third time Nepal qualifier भएको वर्ल्ड स्टेजमा, वर्ल्ड T20 world कपमा। अनि हामी लगातार क्वालिफायर भयौँ 2024को र 2025को लागि र 26को लागि। ल अब हामी लगातार दुईवटा वर्ल्ड कप खेल्नेछौँ। अब हामी एकपालिको हामी युएसए र वेस्ट इन्डिजमा खेलिसकेका छौँ। अब यो हामीले अब खेल्ने T20 world cup India र श्रीलङ्कामा खेल्नेछौँ अनि रमाइलो हुनेछ। अनि हाम्रो अरू सबै केही भएको छैन, हल्का हाम्रो ब्याटिङ अर्डर हल्का मिलेको छैन, ब्याटिङ लाइक प्रपर ब्याट्सम्यानै छैन हाम्रोमा, लाइक T20 batsman like hitting के पावर हिटिङवाला बलर र फिल्डिङ बबाल छ हाम्रो देशको, हाम्रो नेपालको। तर ब्याटिङ हल्का, ब्याटिङलाई हल्का हिटिङ अलि कम परेको छ हल्का। क्यानले हेर्नु भने, क्रिकेट एसोसिएसन अफ नेपालले हेर्नु हो भने कृपया यो हाम्रो यो फल्टलाई सुधार्नु होला, किनभने अब हामी वर्ल्ड स्टेजमा जाँदैछौँ, हामी वर्ल्ड कपमा जाँदैछौँ। हामीले यस्तो भुल गऱ्यौँ भने हामी फेरि अस्ति नै जस्तै साउथ अफ्रिका जस्तै एक रनले हार्नेछौँ कुनै टिमसँग। त्यो भएर लाइक त्यस्तो हार्ट ब्रेक नभइदिन्थ्यो। आज त्यस्तो मन केही दुखेन, आज हार्ट एट्याक केही आएन, किन इजिली जित्यो नेपालले। अनि thank you boys, फेरि नेपाललाई रिप्रेजेन्ट गर्नको लागि अब वर्ल्ड स्टेजमा। र त्यही हो। अनि आजको ब्लग यति नै, निन्द्रा पनि लागिरहेछ। आजको ब्लग यति नै। Thank you for watching, bye bye.